नमस्कार, आजको यस अङ्कमा म तपाईहरुलाई 2026 मा हुन गइरहेको फिफा विश्वकपको बारेमा पूर्ण जानकारी दिन गइरहेको छु। आउनुहोस् 2026 मा हुन गइरहेको फिफा विश्वकप फुटबल प्रतियोगिताको बारेमा विस्तृत रूपमा बुझ्ने प्रयास गरौँ। 2026 मा हुने फिफा विश्वकपमा कतिवटा देशहरू सामेल हुँदैछन्, कुन कुन देशहरूले यो प्रतियोगितालाई एकैसाथ सञ्चालन गरिरहेका छन्, यसको बारेमा हामी यो भिडियोमा बुझ्ने प्रयास गरौँ। आउनुहोस् आजको यो भिडियो सुरुवात गरौँ। 2026 फिफा विश्वकप अन्तर्राष्ट्रिय पुरुष फुटबल च्याम्पियनसिप हो र यो फिफा विश्वकपको 23औं संस्करण हो। यो प्रतियोगिता संयुक्त उत्तरी अमेरिकी देशहरूका 16 सहरहरूमा संयुक्त रूपमा आयोजना गरिनेछ। क्वार्टर फाइनल, सेमिफाइनल र फाइनलमा 60 खेल संयुक्त राज्य अमेरिकाद्वारा आयोजना गरिनेछ भने छिमेकी क्यानाडा र मेक्सिकोले प्रत्येक 10-10 खेलहरूको आयोजना गर्नेछन्। यो प्रतियोगिता पहिलो पटक 3 राष्ट्रद्वारा आयोजित हुँदैछ। 2026 फिफा विश्वकप ऐतिहासिक हुने पक्का छ। 3 देशहरूले संयुक्त रूपमा आयोजना गर्ने यो पहिलो पटक हो। साथै यस संस्करणमा 48 टोलीहरूको विस्तारित स्वरूपले प्रतियोगितालाई अझ रोमाञ्चक बनाउनेछ। अमेरिका, मेक्सिको र क्यानाडाका विभिन्न सहरहरूमा खेल हुने भएकाले फ्यानहरूले विविध अनुभव गर्न सक्नेछन्। विश्वकपको विस्तारित स्वरूपले थप राष्ट्रहरूलाई भाग लिने अवसर दिनेछ, जसले खेलको प्रतिस्पर्धात्मकता बढाउनेछ। नयाँ टिमहरूले आफ्नो प्रतिभा प्रदर्शन गर्न पाउनेछन्, जसले विश्व फुटबललाई अझ रोचक बनाउनेछ। 2026 फिफा विश्वकपको लागि बोलपत्र प्रक्रिया निकै प्रतिस्पर्धात्मक रह्यो। उत्तर अमेरिका 134 र 65 मतको अन्तरले मोरोक्कोलाई हराउँदै प्रतियोगिता आयोजना गर्ने अधिकार प्राप्त गर्न सफल भयो। संयुक्त बोलपत्रमा मुख्यतया तयार अवस्थामा रहेका रङ्गशालाहरू, यातायात सुविधा तथा होटल र प्रशिक्षण स्थलहरू समावेश थिए, जसले यस आयोजनालाई आकर्षक बनायो। आर्थिक लाभको अनुमान झन्डै 11 अर्ब अमेरिकी डलर सम्भवतः निर्णायक भूमिकामा रहेको छ। मोरोक्कोले विश्वकप आयोजनाका लागि पाँचौं पटक प्रयास गरेको थियो, तर पुनः असफल रह्यो। केहीले भने फिफाले फुटबलप्रतिको उत्साहभन्दा वित्तीय फाइदालाई प्राथमिकता दिएको आरोप लगाएका छन्। सहरहरूको छनौट यात्राको सुलभतालाई ध्यानमा राख्दै यो निर्णय गरिएको थियो। तीन देशमा विस्तारित स्वरूपको यो विश्वकप कसरी अघि बढ्छ भन्ने कुरामा धेरैको चासो रहेको छ। 2026 विश्वकपको ढाँचामा महत्त्वपूर्ण परिवर्तनहरू देखिएका छन्। अब 48 टोली प्रतिस्पर्धा गर्नेछन्, जसले प्रतियोगितालाई अझ रोमाञ्चक बनाउनेछ। विश्व महाद्वीपहरूबाट छनौट भएका टोलीहरू फुटबलको विश्व स्तरमा आफ्नो प्रतिस्पर्धा प्रदर्शन गर्न सक्षम हुनेछन्। पहिलो चरणमा टोलीहरू 12 समूहमा विभाजित हुनेछन्। प्रत्येक समूहमा 4 टोलीहरू रहनेछन्। प्रत्येक टोलीले 3 खेल खेल्नेछ र प्रत्येक समूहका शीर्ष 2 टोलीहरू नकआउट चरणमा प्रवेश गर्नेछन्। साथै उत्कृष्ट 8 तेस्रो स्थानका टोलीहरू पनि अगाडि बढ्नेछन्, जसले कुल 32 टोलीहरूलाई नकआउट चरणमा पुर्याउनेछ। यो विश्वकप 39 दिनसम्म चल्नेछ, जुन अघिल्लो प्रतियोगिताहरूको तुलनामा लामो समय हो। खेल संख्या पनि बढ्नेछ, 64बाट 104 सम्म हुनेछ। फिफाले 2024मा पूरा कार्यक्रम घोषणा गरेको थियो। उद्घाटन खेल जुन 11मा मेक्सिको सिटीको अज्टेकामा हुनेछ भने फाइनल खेल जुलाई 19मा न्यू जर्सीको मेटलाइफ स्टेडियममा हुनेछ, जसलाई प्रतियोगिता अनुसार पुनः परिमार्जन गरिनेछ। विश्वकप फुटबल विश्वभरकै सबैभन्दा लोकप्रिय खेलकुद प्रतियोगितामध्ये एक हो। यो हरेक 4 वर्षमा आयोजित हुने पुरुष राष्ट्रिय टोलीहरूको अन्तर्राष्ट्रिय प्रतियोगिता हो, जसले खेलको विश्व विजेता निर्धारण गर्नेछ। विश्वका देशहरू यसलाई आयोजना गर्ने अवसर प्राप्त गर्न वर्षौंदेखि प्रतिस्पर्धा गर्छन्, जसका कारण कहिलेकाहीँ घुस र अनियमितताको आरोपहरू पनि लाग्ने गर्दछ। सन् 1930मा फिफाले पहिलो विश्वकप आयोजना गरेको थियो, जसको विजेता उरुग्वे भएको थियो। त्यसपछि यो प्रतियोगिता विश्वयुद्धको समयमा बाहेक निरन्तर आयोजित हुँदै आएको छ। विश्वकप ओलम्पिक फुटबलभन्दा फरक छ, किनभने यसमा खेलाडीहरूको उमेर वा स्वकीयपनको कुनै सीमाना हुँदैन, जसले गर्दा उत्कृष्ट खेलाडीहरू प्रतिस्पर्धा गर्न सक्नेछन्। सन् 1930 देखि 1970 सम्म जुल्स रिमे ट्रफी प्रदान गरिएको थियो, जसलाई 3 पटक विजेता बनेपछि ब्राजिलले स्थायी रूपमा राख्न पायो। त्यसपछि फिफा विश्वकप ट्रफी प्रतिस्पर्धाका लागि राखिएको हो। फुटबल विश्वभरकै सबैभन्दा लोकप्रिय खेल हो, जसमा दुई टोलीले प्रतिस्पर्धा गर्नेछन्। प्रत्येक टोलीमा 11 खेलाडी हुनेछन्, जसले आफ्नो शरीरको कुनै पनि भाग प्रयोग गर्न सक्छन्, तर हात वा बाहुला प्रयोग गर्न अनुमति हुँदैन।
केवल गोल रक्षकले मात्र समात्न सक्छ, त्यो पनि गोल क्षेत्रभित्र मात्र। फुटबलको लोकप्रियता यसको सरल नियम र आधारभूत उपकरणमा निर्भर गर्छ, जसले गर्दा यो खेल विश्वभरका विभिन्न स्थानहरूमा खेल्न सकिन्छ। फिफाका अनुसार 21औं शताब्दीको सुरुवातमा करिब 25 करोड खेलाडीहरू फुटबल खेल्दै थिए भने 1.3 अर्बभन्दा बढी मानिसहरू फुटबलमा रुचि राख्दथे। 2010 को विश्वकप फाइनलका खेलहरू 26 अर्बभन्दा बढी टेलिभिजन दर्शकहरूले हेरेका थिए। विश्वभर फुटबलको यो व्यापक प्रभावले यसलाई साँच्चै ऐतिहासिक खेल बनाएको छ। फिफाले सुरुमा 48 टोलीको विश्वकपको लागि 3 टोलीको 16 समूह बनाउने योजना बनाएको थियो, तर सम्भावित मिलेमतोको जोखिमलाई ध्यानमा राख्दै यो प्रारूप संशोधन गर्यो। मार्च 2023मा फिफाले घोषणा गर्यो कि 2026 विश्वकपमा 4 टोलीको 12 समूह रहनेछ, जसले प्रत्येक टोलीलाई कम्तीमा 3 खेल खेल्ने मौका दिइनेछ र प्रतियोगिताको निष्पक्षता सुनिश्चित गरिनेछ। यस प्रतियोगिताले प्रतियोगितामा अब 104 खेलहरू समावेश गर्नेछ, जुन अघिल्लो संस्करणहरूभन्दा धेरै बढी हो। प्रत्येक समूहबाट शीर्ष 2 टोलीहरू साथै 8 उत्कृष्ट तेस्रो स्थान प्राप्त टोलीहरू 32 टोलीको चरणमा अघि बढ्नेछन्। क्यानाडा, मेक्सिको र संयुक्त राज्य अमेरिकाद्वारा आयोजना गरिने 2026 विश्वकप पहिलो पटक यो विस्तारित प्रारूपमा खेलिनेछ। फिफा परिषदले 2013 देखि 2017 सम्म विश्वकप आयोजनाको नियम सम्बन्धमा विभिन्न परिमार्जनहरू गर्यो। सुरुमा अघिल्लो दुई विश्वकप आयोजना गरेका सङ्घहरूबाट आयोजना गर्न अनुमति नदिने नियम राखिएको थियो, तर पछि यसलाई एक विश्वकपसम्म सीमित गरियो र अन्तत पुनः अघिल्लो दुई विश्वकपको नियममा फर्काइयो। फिफाले विशेष अपवाद पनि राख्यो, जसअनुसार कुनै पनि सङ्घले आवश्यक प्राविधिक र वित्तीय मापदण्ड पूरा गर्न सकेन भने त्यो सङ्घको महाद्वीपीय सङ्गठनका अन्य सदस्यहरूलाई आयोजनाको मौका दिन सकिनेछ। मार्च 2017मा फिफा अध्यक्ष जियानी इन्फान्टिनोले युरोप र एसिया 2018 को रुस र 2022 को कतार विश्वकपपछि आयोजक हुनबाट बहिष्कृत छन्। फिफाले 2002 को विश्वकपपछि सह आयोजकमा रोक लगाएको थियो, तर 2026 को लागि पुनः अनुमति दियो। 2026 फिफा विश्वकप क्यानाडा, मेक्सिको र संयुक्त राज्य अमेरिकाका 16 सहरहरूमा आयोजना हुँदैछ। 2026 विश्वकप पहिलो पटक हो जसमा 6वटा महासङ्घहरूमध्ये सबैलाई कम्तीमा एक एक स्थान सुनिश्चित गरिएको छ। 2026 फिफा विश्वकपको म्याच तालिका 4 फेब्रुअरी 2024मा मियामीको टेलेमुन्डो सेन्टरबाट सार्वजनिक गरियो, तर यस घोषणा क्रममा मात्र स्थानहरू र मितिहरू सुनिश्चित गरियो, समूह विभाजनको जानकारी गरिएको छैन। क्यानाडा, मेक्सिको र संयुक्त राज्य अमेरिकामा 2026 को विश्वकप खेलिनेछ, जस अन्तर्गत पहिलो खेल 11 जुन 2026मा मेक्सिको सिटीको अजटेकामा हुनेछ। क्यानाडाको पहिलो खेल 12 जुनमा टोरेन्टोको बीएमओ फिल्डमा खेलिनेछ। अमेरिकाको पहिलो खेल 12 जुनमा इङ्गलवुडको सोफी स्टेडियममा हुनेछ। त्यस्तै फाइनल खेल 19 जुलाई 2026मा मेटलाइफ स्टेडियममा हुनेछ। आयोजक राष्ट्रहरूले आफ्ना समूह चरणका सबै खेलहरू आफ्नै देशमा खेल्नेछन्। 2026 फिफा विश्वकपको प्रतीक चिन्ह र ब्रान्डिङले सबैको ध्यान खिचेको देखिन्छ। ट्रफीको फोटो समावेश गरिएको यो पहिलो प्रतीक भएकाले यसले नयाँ शैली ल्याएको छ। प्रत्येक आयोजक सहरका लागि स्थानीय परिदृश्य र संस्कृतिलाई झल्काउने अनुकूलका डिजाइनहरूको प्रयोगले यसलाई थप विशेष बनाएको छ। तर यसको डिजाइनलाई लिएर मिश्रित प्रतिक्रिया देखाएको छ, किनकि कला र डिजाइनको बारेमा धारणा व्यक्तिको आफ्नै रुचिमा भर पर्ने कुरा हो। प्रसारण अधिकारहरूको विषयमा संयुक्त राज्य अमेरिका र क्यानाडाका ठूला नेटवर्कहरूका लागि सम्झौताहरू पहिले नै भइसकेका छन्। 2022 को विश्वकपको असामान्य तालिकाका कारण आएका चुनौतीहरूलाई सम्बोधन गर्न यी अधिकारहरू विस्तार गरिएको देखिन्छ। आजको यस अङ्कमा 2026 फिफा विश्वकपको जानकारीको लागि यति नै। तपाईलाई हाम्रो भिडियो कस्तो लाग्छ? भिडियो सम्बन्धी कुनै पनि गुनासा र जिज्ञासा भए कमेन्ट बक्समा राख्न नबिर्सिनुहोला भन्दै हाम्रो यस च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु हुन अनुरोध गर्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।